नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र साताभरि भए गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आएका छौँ। आज महाशिवरात्रि भव्य रूपमा सम्पन्न भइरहेको छ, हुँदैछ। यहाँहरू अझै पनि पशुपति क्षेत्रमा बसिरहनु भएको छ होला, कोही घरमा बसेर विभिन्न टेलिभिजन च्यानलहरूमा प्रत्यक्ष प्रसारण पनि हेरिरहनु भएको छ होला, व्रत बसिरहनु भएको छ होला, आराधना गरिरहनु भएको छ होला अनि गर्नुपर्ने धार्मिक कार्य पनि गर्दै हुनुहुन्छ होला। तथापि हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मा पर्छ पासवा क्षेत्र, यसलाई व्यवस्थित गर्नका लागि वडा कार्यालयको पनि केही जिम्मेवारी छन् र यसलाई महानगरपालिकाको वडा कार्यालयले कसरी यो 3-4 दिनदेखि सक्रिय रूपमा आफूलाई सहभागिता गराइरहेको छ। यसलाई व्यवस्थित गर्नको लागि काठमाडौँ महानगरपालिकाको स्वास्थ्य क्षेत्रमा, नगर सुरक्षाको क्षेत्रमा, सरसफाइका क्षेत्रमा पनि काम गरेको छ निरन्तर। किनकि जसरी महाकुम्भ मेला लगाइरहेको छ, यो पनि महाकुम्भ जस्तै हो महाशिवरात्रि, र देश बाहिर र देशभित्रका धेरै दर्शनार्थीहरूको भिड पनि लागिरहेको छ। आज दिनभरिको अवस्था यहाँहरूले जानकारी पाइसक्नु भएको छ। तथापि काठमाडौँ महानगरपालिका सम्पदा पर्यटन विभागको संयोजक समेत रहनुभएको छ वडा नम्बर 8 का वडा अध्यक्ष आशामान संगत। आज दिनभरिको रहल पहल अनि कसरी सेवा पुर्याइरहनु भएको छ, वडा कार्यालयले के के गरेको छ भन्ने कुरा आज हामी यहाँलाई जानकारी दिने प्रयास गर्छौँ। यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
दिनभरिको अवस्था हेर्ने भने पशुपतिको चहल पहल होइन, महाशिवरात्रि हुन त महाकुम्भ मेला छ नि, मैले जोडेँ त्यो भारतको महाकुम्भ मेला स्नान गर्ने र यहाँ शिवरात्रि हरेक वर्ष उत्तिकै भिड लाग्ने गर्दछ। वडा क्षेत्रभित्रै पर्छ, वडा कार्यालय त्यही प्राङ्गणमा पर्छ। कसरी हेर्नुभयो यो वर्षको महाशिवरात्रिलाई?
हस्, धन्यवाद। महाशिवरात्रि पर्व 2081 सालको यो वर्षको शिवरात्रि पर्वलाई गत वर्षहरूमा भन्दा अझ राम्रो, अझ व्यवस्थित बनाउनको लागि हामीले पशुपति क्षेत्र विकास कोषले गर्ने गरेको यो जुन म्यानेज छ त्यसमा काठमाडौँ महानगरपालिका पनि सँगै बसेर उहाँहरूसँग नै टाइअप गरेर चाहिँ यसलाई व्यवस्थित बनाउनको लागि कहाँ कहाँ कुन कुन क्षेत्रमा हाम्रो भूमिका रहन्छ सबैतिर चाहिँ हामी सहभागी भएर हाम्रो पनि जिम्मेवारी ठानेर चाहिँ हामीले कामहरू गरेका छौँ। हाम्रो तर्फबाट गर्नुपर्ने कुराहरू विशेष गरेर सबैको चासो रहने क्षेत्र भनेको यो सरसफाइको क्षेत्र। हामीले पशुपति क्षेत्रलाई सरसफाइ गर्ने क्रममा गत महिनादेखि नै हामीले सरसफाइको कामहरू चाहिँ वडाको तर्फबाट पनि हामीले गऱ्यौँ, काठमाडौँ महानगरको तर्फबाट पनि सबै टिम लागेर नै माथि विश्वरूपा मन्दिरदेखि नै हामीले सरसफाइ गर्दै गर्दै आउने क्रममा हामीले पशुपतिको भस्मेश्वर घाट क्षेत्र, बागमती क्षेत्र, यो सबै क्षेत्रहरूमा विशेष गरी पशुपतिकै अगाडिको क्षेत्रहरूलाई सरसफाइ गर्ने कामहरू त्यति बेलादेखि गऱ्यौँ भने आजको दिनसम्म, आज बिहानको बेलासम्म पनि हामी चाहिँ यो सरसफाइलाई निरन्तर अगाडि लगिराखेकै छौँ।
अब शिवरात्रि नजिकिँदै गर्दाखेरि केही समय अगाडि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को सक्रियतामा पासवा क्षेत्रभरि नै सरसफाइ भयो, धेरै फोहोरहरू देखिए होइन। यो पहिला पहिला त्यति धेरै फोहोर देखिँदैन थियो जस्तो लाग्छ पूर्व सन्ध्यामा। यसपालि चाहिँ यहाँले जुन सरसफाइ अभियानका क्रममा हेर्ने भने काठमाडौँ महानगरपालिकाले जति फोहोर कलेक्सन गर्यो नि त्यो अवस्था हेऱ्यो भने त पशुपति क्षेत्र त निकै फोहोर देखियो नि, कारण के हो?
यस्तो छ, यो पशुपति क्षेत्रमा फोहोर हुनुको कारण चाहिँ अहिले यहाँ आउने भक्तजनको सङ्ख्या पनि बढी हो, विगतमा भन्दा अहिले भक्तजनको सङ्ख्या पनि बढी हो र यही बिचमा पशुपति क्षेत्र विकास कोषको सरसफाइ कर्मचारीहरूको केही अप्ठ्यारा कुराहरू, उहाँहरूको म्याद सकिएको र नयाँ आइ नसकेको कारणले गर्दाखेरि पनि सरसफाइमा थोरै अप्ठ्यारो परेको उहाँहरूलाई त्यो महसुस हामीले गऱ्यौँ। त्यस कारणले पनि हामीले एउटा कार्यक्रम नै आयोजना गरेर सबै स्थानीयहरूलाई पनि सहभागी गराएर, सबै सङ्घ संस्थालाई पनि सहभागी गराएर हामीले विशेष कार्यक्रम नै सञ्चालन गऱ्यौँ। त्यसले पनि पशुपतिलाई सफाइ गर्नलाई केही मद्दत पुग्यो भने सँगसँगै काठमाडौँ महानगरपालिकाको तर्फबाट वडाले गर्ने कर्म त सधैँ गरि नै राखेको छ, उसको रेगुलर सरसफाइ त उसले गरि नै राखेको छ आफ्नो क्षेत्रमा भने काठमाडौँ महानगरबाट पनि एक्स्ट्रा फोर्स ल्याएर हामीले गुहेश्वरी क्षेत्रदेखि उमाकुण्ड क्षेत्रदेखि नै हामीले सबै सफा गर्ने, जति कोर क्षेत्रभन्दा बाहिरको क्षेत्र हाम्रो छ हामीले चाहिँ सफा गर्ने निरन्तर गरि नै राखेका छौँ।
जस्तै अब आजको भिडभाड हेर्ने हो भने फेरि फोहोर त त्यत्तिकै छ, हामी आफै पनि दर्शनार्थी पनि फोहोर जहाँ पनि फालिदिने अब हाम्रो त्यो बानी परिसकेको छ।
होइन, तोकिएको ठाउँमा फालिदिने अथवा चाहिँ जहाँ फोहोर फाल्न भनेको छ त्यहाँ फालिदिनु भए त अझै सहज हुन्थ्यो होला। तथापि हाम्रो बानीमा पनि सुधार गर्नुपर्ने अवस्था छ। आजको दिनभरिको अवस्थालाई हेर्ने भने फोहोर त अझै बढ्ने पनि देखिएको छ। अब यसलाई पशुपति विकास कोषले भोलि बिहानबाट सरसफाइ गर्छ कि काठमाडौँ महानगरपालिकाको वडा नम्बर 8 को सक्रियतामा हुन्छ कि विगतका वर्षमा हेर्ने भने महानगरपालिकाले पनि सरसफाइ गरेको अवस्था थियो। किन पासपोर्ट क्षेत्रलाई राम्रो बनाउने, अब यहाँ विदेशबाट आउने पाहुनाहरू अथवा चाहिँ भारत लगायतका देशबाट आउने पाहुनाहरूले त एउटा राम्रो सन्देश लिएर जानु पऱ्यो नि त, होइन? त्यसको लागि के गर्दै हुनुहुन्छ तपाईँहरूले?
यस्तो छ, आज दिनभरि भएको जुन भिडभाड छ त्यसबाट पनि निस्किने फोहोर जन्य कुराहरू, हुन त पशुपतिलाई प्लास्टिक मुक्त क्षेत्र भन्छौँ, तर हामी नागरिकलाई पनि अनुरोध गर्नुपर्नेछ, नागरिक पनि सचेत हुनुपर्नेछ। नागरिकले जति भने पनि त्यो प्लास्टिक जन्य सामग्रीहरूको उपयोग गर्न छोडेको अवस्था देखिँदैन। त्यस कारणले पनि फोहोर स्वाभाविक छ। त्यसलाई हामीले अब आज दिनभरि जे जति फोहोर हुन्छ यो क्रम आज मध्यरातिसम्म पनि हुन्छ। यो दर्शनको क्रम सम्भवतः भोलि बिहानसम्म पनि हुने कारणले गर्दाखेरि यो दर्शनको क्रम सकिसके पछाडि थोरै पशुपतिमा हल्का हुन थाल्छ। जब हामी सफाइ गर्नलाई सफाइको कर्मचारीहरू अगाडि बढ्न सक्ने मिल्ने अवस्था हुन्छ सफाइ गर्नको लागि हामी पक्कै पनि काठमाडौँ महानगरपालिकाको तर्फबाट हाम्रो तर्फबाट गर्नुपर्ने कर्तव्यमा हामी किन्चित पनि विचलित नभइकन यथाशीघ्र हामी एक्सनमा जान्छौँ र त्यो पशुपतिलाई क्लिन गर्नलाई हामी महत्त्वपूर्ण भूमिका खेल्छौँ।
सुन्दर बनाउने हाम्रो परिकल्पना छ।
एकदमै
जस्तै अब काठमाडौँ महानगरपालिका पनि पशुपति विकास क्षेत्र कोषको एउटा अभिन्न अङ्ग पनि हो। यो शिवरात्रिको अवसरमा महानगरपालिका अथवा चाहिँ वडा नम्बर 8मै पासपोर्ट क्षेत्र पर्ने भएको कारणले यहाँहरूको जिम्मेवारी चाहिँ के के थियो?
यस्तो छ, अब पशुपति क्षेत्र विकास कोषले नै म्यानेज गर्ने बढी जस्तो उनको भएको कारणले, प्रचलन पहिलादेखि भएको कारणले यो स्थानीय सरकारको तर्फबाट हामीले गर्ने भन्ने कुरा त्यहाँ हाम्रो बाहिरी क्षेत्रको सडक बत्तीदेखि लिएर सडक सुरक्षाको कुराहरूदेखि लिएर हाम्रो सिसी क्यामेराहरू हामीले जे जस्तो अवस्थामा छ त्यसलाई सुरक्षित हुने गरी हामी त्यो हेर्ने भयो।
प्रचलन।
हाम्रो सुरक्षा निकाय, हाम्रो महानगर प्रहरी बल पनि हाम्रो बिहानैदेखि आज बिहान लगभग लगभग 4 बजेदेखि नै खटेको अवस्था छ। उहाँहरू खटेर बस्नु भएको छ। त्यहाँ स्थानीयहरूको पासको कुराहरू छ। स्थानीयहरूलाई हामीले पास विगतमा चाहिँ 5000 6000 पास छापेर चाहिँ भित्र प्रवेश गर्ने चलन थियो भने हामीले चाहिँ स्थानीय भनेको त पटकै हुनु हुँदैन भन्ने हाम्रो उद्देश्य स्वरूप नागरिकतामा जसको छ, जसको घर त्यहाँ छ, भित्र नगई नहुनेछ, मेला पर्वको लागि विशेष गरी डिजिटल एउटा पास नै छापेर उपलब्ध गराइसकेको अवस्था छ भने स्थानीय व्यापारीहरूको सवालमा जसले वडा कार्यालयमा दर्ता गर्नुभएको छ, दर्ता गर्नेहरूले जसले पास चाहियो भनेको छ उहाँहरूलाई पनि डिजिटल वार्षिक रूपमा स्थानीयको हकमा चाहिँ एकचोटि बनाएपछि सधैँको लागि हुने भयो र व्यापारीहरूको हकमा चाहिँ वार्षिक रूपमा नवीकरण गर्ने बेलामा उहाँहरूले चाह्यो भने त्यो कार्ड बनाउन सक्ने गरी हामीले सूचना एक वर्ष अगाडि, यो लगभग लगभग 1.5 वर्ष अगाडिदेखि नै हामीले गऱ्यौँ।
सधैँलाई काम लाग्यो।
त्यही कार्डलाई निरन्तरता दिएका छौँ। यसपालि नयाँ कार्ड बनाएको अवस्था छैन, त्यसले सहज पनि भएको छ। यसले एउटा भिडभाड हुने वातावरण पनि बन्न दिएको छैन। जसलाई आवश्यक छ, जो घर जानुपर्ने, जो आउनुपर्ने हो, त्यहाँ उहाँहरूलाई आवश्यक रूपमा हामीले त्यो सहयोग पुगेको छ भने कोही पाहुना आफ्नो घरमा आयो भने त्यो घरको मान्छेले रिसिभ गर्दाखेरि हाम्रो नगर प्रहरीले उहाँहरूलाई समन्वय गरेर सहयोग पुर्याइराखेको अवस्था छ।
अब यो सुरक्षाको कुराकानी भयो होइन, प्रवेशका लागि स्थानीयहरूलाई सहजीकरण गर्ने कुरा भयो। त्यस्तै यहाँहरूको वडामै रहेको रामघाट स्वास्थ्य केन्द्रले पनि त धेरै स्वास्थ्यका क्षेत्रमा कसैलाई बिरामी हुँदाखेरि त्यो पनि यहाँको जिम्मेवारीमा थियो कि अथवा महानगरपालिकाले यो जिम्मेवारी चाहिँ लिनुपर्छ है, वडा कार्यालयले यो चाहिँ जिम्मेवारी हामीले वहन गर्नुपर्छ भनेर यहाँहरूले त्यो क्लिनिकहरूलाई सञ्चालन गर्नुभएको के हो यो?
होइन, पक्कै पनि यो रामघाट स्वास्थ्य केन्द्रले 8 नम्बर वडामा बसेर सधैँ नै निःशुल्क रूपमा सेवा प्रदान गरिराखेको कुरा त सर्वविदितै छ। अझ यो विशेष मेला पर्वहरूमा उसले अहोरात्र, जस्तो कि आजको बिहान उहाँहरूले 4 बजेदेखि सेवा दिनुभएको छ भने उहाँहरू भोलि बिहानसम्म बस्नुहुन्छ। उहाँहरू कमसेकम पनि 24 घन्टाको सेवा, हिजो बेलुका पनि बसेर जानुभयो, रातिको समयमा उहाँहरू त्यहाँबाट सिफ्ट भएर जानुभयो भने आज 4 बजेदेखि सेवा सुरु गरेको अवस्था छ र भोलि बिहानसम्म पनि त्यो सेवालाई निरन्तरता दिनेछ। हाम्रो काठमाडौँ महानगरपालिकाको तर्फबाट रामघाट प्राथमिक स्वास्थ्य केन्द्र चाहिँ हाम्रो 8 नम्बरमै भएको कारणले उसले पनि काम गरिराखेको अवस्था छ। 7 नम्बरको सहरी स्वास्थ्य प्रवर्धन केन्द्रले पनि काम गरिराखेको अवस्था छ। त्यसै गरी यो स्वास्थ्यको क्षेत्र हामीसँग समन्वय गरेर आएको हेर्ने हो भने त्रिभुवन शिक्षण अस्पतालको डक्टरहरूको टिम पनि हाम्रै वडा कार्यालयसँगै बसेर काम गरेको अवस्था छ। हामीसँग समन्वय गरेर अगाडि बढेको छ।
भनेपछि अब यो धेरै भिडभाड हुने मानिसहरू बिरामी हुने अथवा चाहिँ आकस्मिक हुने स्वास्थ्य समस्याका लागि काठमाडौँ महानगरपालिकाको स्वास्थ्य प्रबन्धन केन्द्र रामघाटसँगै अरू पनि कति छन्?
धेरै धेरै सङ्ख्यामा छ। विभिन्न सङ्घ संस्थाहरू, विभिन्न हस्पिटलहरूले आफ्नो सेवा चाहिँ प्रवाह गर्नको लागि चाहिँ पशुपति क्षेत्रको विभिन्न ठाउँहरूमा नेपाल प्रहरीको छ, नेपाली सेनाको छ, सशस्त्र प्रहरीको छ, होइन? त्यसै गरी अब त्यो वरपरको अस्पतालहरू सबैले नै त्यहाँ सेवा प्रदान गर्नको लागि आइराखेको अवस्था छ। स्वास्थ्यको कारणले कसैलाई अप्ठ्यारो हुँदैन जस्तो लाग्छ।
र भएन पनि
भएको छैन अहिलेसम्म, आजको यति बेलासम्म त्यति धेरै खासै अप्ठ्यारो परेको अवस्था सुनिएको छैन।
सुनिएको छैन भनौँ। जस विगतको अवस्थामा हेर्ने हो भने महाशिवरात्रिका पर्वमा यो पटक अलिक व्यवस्थित पनि भएको छ। जयबागेश्वरी मन्दिरदेखि नै हेर्ने हो भने पहिला जति भिडभाड अथवा चाहिँ अलिक क्राउड पनि हुने गर्थ्यो होइन, मुस्किलै पर्थ्यो नि त दर्शनार्थीहरूलाई प्रवेश गर्नको लागि पनि। यो देखिएको छैन। यो कारण चाहिँ यति सहज हुनुको कारण ओडाको भूमिका के हो?
हामी समन्वय गरेर काम गर्न चाहन्थ्यौँ र त्यही अनुसार काम भएको छ। समन्वय गरेरै गर्ने गरेको छ। आज राष्ट्र प्रमुखको सवारी हुँदै गर्दाखेरि पनि थोरै समय मात्र उहाँलाई मन्दिरमा राख्ने भन्ने पूर्व निर्धारित
तयारी थियो।
तयारी, त्यो तयारी अनुसार नै उहाँले पनि आउनुभयो। टाइममा आएर चाहिँ एउटा पूजा दर्शन गरेर जाने कुरा जुन थियो पूर्व निर्धारित कार्यक्रम अनुसार नै गर्नुभयो र अब त्यति धेरै भिडभाड, त्यति धेरै भिभिआइपीको कारणले डिस्टर्ब नभएको कारणले गर्दाखेरि पनि यो एकदम राम्रो व्यवस्थित गर्नलाई सहज पनि भएको छ। यो पटकको शिवरात्रिमा सबैजनाले अपनत्व लिएर आफआफ्नो क्षेत्रबाट गर्नुपर्ने सबै कामहरू भलै ढिला सुरु गऱ्यौँ, तयारी थोरै ढिला सुरु गरेको जस्तो मैले चाहिँ अनुभव गरेँ, तर पनि अन्ततोगत्वा राम्रै भयो जस्तो अनुभव।
अघिल्लो दिनसम्म पनि तयारी हुँदै थियो भन्ने खालको एउटा गुनासो यसपटक भयो। धेरै स्थानीय अथवा चाहिँ कतिपय त दर्शनार्थीहरू एक दुई दिन अगाडि आइरहेको अवस्था होइन, पासपोर्ट क्षेत्रमा हामीले सुन्दाखेरि चाहिँ यो पटक धेरै ढिला भयो त्यो पूर्व तयारी, राति अबेरसम्म सही सजाउका काम पनि भइरहेका थिए भन्ने गुनासो पनि आइरहेको थियो। यो त यहाँहरूको मातहतमा नपर्ला, तथापि मैले प्रश्न गरेँ।
हाम्रो मातहतमा नपरे पनि हाम्रो यहाँको सजिलो अप्ठ्यारो केही कुराहरू चाहिँ बताउनै पर्छ। बाहिर सबैले देख्ने कुरा र पशुपतिको वास्तविकतामा थोरै अप्ठ्यारो कुरा चाहिँ के छ भने सजाउने कुरा, जुन साज सजावटको कुरा छ त्यो पक्कै पनि अन्तिम क्षणसम्मै लानुपर्ने बाध्यता चाहिँ के कस्तो छ भने हामीले फुलले सजाउँछौँ, मालाले सजाउँछौँ, तर त्यहाँ अब हनुमानजीको अरूको धेरै बथानका बथान हनुमानजीहरू हुने, मादर भन्छौँ नि हामी होइन, मादरको सङ्ख्या अत्याधिक हुने कारणले गर्दाखेरि राख्दै जाने उहाँहरूले बिगार्दै आउने हुन्छ नि। त्यस कारणले गर्दा पनि अन्तिम क्षणसम्म लगेर त्यसलाई सजाउनु पर्ने छ भने कतिपय अवस्थामा चाहिँ मान्छेले पनि निकालेर लगेको विगत वर्षहरूमा देखिएको छ। तर भक्तजनहरूले नै त्यहाँबाट लिएर गएको अवस्था पनि त्यो लिएर गएको कारणले गर्दा पनि धेरै अगाडिदेखि फुलै राख्दाखेरि ओइलाउने कुराहरू पनि हुन सक्ने कारणले गर्दाखेरि चाहिँ समय एकदमै अन्तिम अन्तिम क्षणसम्म त्यो फुलले सजाउने काम चाहिँ ढिला गरेको मेरो बुझाइमा छ।
प्रसादका रूपमै लिएर जाने हुनुभयो बाँदरको सुरक्षाका लागि पनि र दर्शनार्थी आफैले पनि लिएर गइदिने कारणले अलि ढिला भयो।
हजुर, अर्को कुरा अन्य विषयमा चाहिँ थोरै अब तयारी हामीले लेटै सुरु गरे हो कि जस्तो पनि हामीलाई पनि महसुस भएको छ।
पूर्व तयारी चाहिँ ढिलै भएको यो वर्ष
ढिलाइ भएको हो भन्ने जस्तो चाहिँ हामीलाई पनि छ, तर ढिला भए पनि अन्ततोगत्वा हामीले महाशिवरात्र सम्पन्न गर्नको लागि सबैको साथ र सहयोगमा यो वर्ष राम्रो भयो भन्ने चाहिँ हाम्रो ठम्याइ रह्यो।
महाशिवरात्रि पर्व सम्पन्न गर्ने हो। तर अहिले पशुपति विकास कोषले जसरी शिवरात्रिका लागि सजी सजावट गरेको छ होइन, हिजोसम्म पनि रङरोगनका कुराकानी गर्ने धेरै बाहिरबाट आउनुभएका दर्शनार्थीहरूको चाहिँ जहाँ बेन्चहरूमा कलर गरियो होइन, त्यसले गर्दाखेरि ड्रेस बिग्रेका गुनासाहरू आए। यसले गर्दा पछिल्लो वर्षलाई भावी दिनलाई समस्या पर्दैन भने अहिले दिनसम्म रङ इनामेल दलेर बस्ने कुर्सीहरूमा धेरैका मान्छेको कपडा बिग्रियो भन्ने गुनासो नै आइरहेका छन्। यस्तो चाहिँ किन हुँदो रहेछ?
यो सबै कुरा चाहिँ पशुपति क्षेत्रले राम्रो गर्यो भन्ने सक्ने अवस्थामा हामी छैनौँ। केही कुराहरू चाहिँ ढिला पक्कै पनि भएको हो। महाशिवरात्रि पर्व अर्को वर्ष कति कति पर्छ भन्ने कुरा अहिले थाहा पाइसकेका छौँ। त्यसको तयारीमा उहाँहरू चुक्नु भएको चाहिँ पक्कै पनि हो।
किन यो बस्ने ठाउँमा अब रङ रोगन गर्ने भनेको त त्यहाँ त कसैले असहज हुँदैन थियो।
फेरि पशुपति, मैले यहाँ कुरालाई काटेँ, पशुपतिमा महाशिवरात्रिको लागि मात्र तयारी गर्नु राम्रो विषय पनि होइन।
भगवान पशुपतिनाथलाई सधैँ यतिकै राम्रो बनाउँदा राष्ट्रकै गौरवको विषय रहन्थ्यो। उहाँहरूले यो विषयमा ध्यान दिनुपर्छ र त्यो गर्नको लागि म यो तपाईँको टेलिभिजन मार्फत पनि यो सञ्चार माध्यमको तर्फबाट पनि अनुरोध पनि गर्न चाहन्छु। उहाँहरूले मात्रै सक्नुहुन्न भने समन्वय गरेर सहकार्य गरेर जाने भयो भने काठमाडौँ महानगरपालिका तयार पनि छ। यो सम्पदा
जब काठमाडौँ महानगरपालिकाले महाशिवरात्रिका अवसरमा होस् वा अन्य बेलामा पनि हैन, सदी छर्ने बेलाकोदेखि धेरै पशुपति क्षेत्रमा जति पनि महोत्सवहरू हुन्छन्, यस्ता राम्रा कामहरू हुन्छन्, त्यो बेलामा काठमाडौँ महानगरपालिकाले सहकार्य गर्दै आइरहेको छ, सहयोग गर्दै आइरहेको छ। विशेष गरी सरसफाइका क्षेत्रमा त धेरै नै काम गरेको छ। यद्यपि अहिले पछिल्लो समय यो आजकै महाशिवरात्रिमा आउने धेरै दर्शनार्थीको एउटा गुनासो के सुन्यो भने नि, पशुपति क्षेत्रमा जसरी सजाइएको छ नि फुलहरू, कतिपय ठाउँमा चाहिँ हिजोका सुनका जलप लगाएका ठाउँहरू किन छोपेको होला, त्यो त्यत्तिकै आकर्षण थियो। हाम्रा कलाकृतिहरू होइन, विदेशबाट आउनेलाई त नेपालको त्यो कलाकृतिहरू पनिबाट नै आकर्षक हुन्छ नि त होइन, त्यो आकर्षित हाम्रा कलाहरू चाहिँ छोपियो ताकि नेपालको पासपोर्ट क्षेत्रमा यस्तो राम्रो कलाकृति पनि थियो भनेर एउटा नयाँ सन्देश लिएर जानुहुन्थ्यो। अन्य क्षेत्रमा फुल अथवा अरू अरू चिजले सजावट गर्नु ठिक थियो होला, यद्यपि केही ठाउँहरू त्यस्ता थिए अरे जहाँ त्यो फुलले छोप्नु हुँदैन थियो, हाम्रा कलाकृति लुकाइए भन्ने एउटा गुनासो छ। त्यस्तो ठाउँ थियो?
थियो, पक्कै पनि त्यस्तो ठाउँहरू थियो। पशुपतिको मूल ढोका भन्छौँ हामी जुन पश्चिमको द्वार, त्यो पश्चिम द्वार त्यतिकै पनि आकर्षक छ। हाम्रो कला कौशलताले भरिपूर्ण छ मुख्य द्वार। त्यसलाई फुलले सजाउने, अझ विभिन्न प्रकारको फुल विभिन्न प्रकारको सामग्रीले सजाएर राम्रो बनाउने नाममा तपाईँले भन्नुभएको जस्तै त्यहाँ चाहिँ केही कमजोरीहरू भएको जस्तो मलाई पनि लागिराखेको छ। पक्कै पनि अब आउने वर्षहरूमा हामी त्यो विषयमा कुरा गर्छौँ। साज सजावट आवश्यक छ, तर आफ्नो कला, आफ्नो संस्कृति, आफ्नो सम्पदा जे छ त्यसैलाई छोपेर नयाँ हामीले भन्छौँ नि यो नक्कली क्षणिक सधैँ फुल फुलाउन सक्यो भने राम्रो हो, बास्ना आउने फुल राम्रो हुन्थ्यो। बास्ना नआउने गरी केही आँखालाई मात्र राम्रो हुने गरी सजाउनको लागि साँच्चीकै पहिलादेखि भएको कुराहरू जुन सुनको मुलम्बा भन्छौँ नि हामी, त्यो लगाएको कुराहरूलाई छोपेर फुलले छोप्नु भनेको चाहिँ त्यो विषय राम्रो पनि हो जस्तो चाहिँ मलाई
सुनको जलप लगाइरहेको ठाउँमा कृत्रिम फुलहरूले आकर्षण देखाएको छ।
त्यो कुराहरू चाहिँ भएको।
अब यहाँ सम्पदा विभागको पनि संयोजक हुनुहुन्छ, त्यसकारण मैले प्रश्न किन गरेँ भने काठमाडौँ महानगरपालिकाको एउटा बेग्लै पहिचान भनेको यहाँका सम्पदा, यहाँका शिल्पकलाहरू पनि छन् नि त, जसले विदेशीहरूले ए नेपालमा यस्तो चिज पनि हुन्छ भन्ने खालका चिज चाहिँ त्यस्ता फुलहरूले जहाँ ढाक्नु पर्ने थियो त्यहाँ ढाकिएन, जहाँ ढाक्नु नपर्ने थियो त्यस्ता ठाउँमा ढाकियो भन्ने एउटा उहाँहरूको गुनासो चाहिँ त्यो सुन्न पाइएको थियो। यसलाई महानगरपालिकाले कसरी हेर्छ? किनभने सम्पदा संस्कृति नै काठमाडौँको पहिचान हो, यहाँका ती शिल्पकला, यहाँका चाहिँ हस्तकलाहरूले नै विश्वभर हामीलाई चिनाइरहेको छ।
काठमाडौँ महानगरपालिकाको कुरा के हो भन्दा हामीसँग भएको हाम्रो सम्पदालाई पुर्खाले जसरी बनाएको थियो त्यसरी संरक्षण गरौँ, त्यो जस्तो छ त्यस्तै देखाउँ। त्यसलाई कृत्रिम ढङ्गबाट साज सजावट गर्नु आवश्यकै छैन, त्यो गर्नुपर्ने अवस्थामै छैन। किन भन्दा हामी त्यति राम्रो कुराहरू हामीसँग छ जुन उसलाई नाङ्गो आँखाले हेर्न सक्ने गरी हामीले हाम्रो पुर्खाले हामीलाई त्यति छोडेर गएको अवस्था छ। न कि त्यसमा फुल जोडेर झिलिमिली बत्ती बालेर त्यो गर्नुपर्ने आवश्यकै छैन, त्यसै टल्केको अवस्थामा छ।
त्यसै टल्किरहेको छ सम्पदा।
पशुपतिनाथलाई सुनको खोल लगाउनु पर्ने अवस्था म चाहिँ देख्दिनँ। भगवान् त्यतिकै पनि राम्रो हुनुहुन्छ। भगवानको त्यो आकृति हामी हेर्ने हो भने, मन्दिर बनेको तरिका हेर्ने हो भने विगतमा बनेको मन्दिरलाई संरक्षण चाहिँ गर्नुपर्छ।
अब मैले यहीँनिर रोकेँ। काठमाडौँ महानगरपालिकाले एउटा इतिहास जोगाउने अभियानमा पनि लागिरहेको छ। सम्पदा क्षेत्रलाई निरन्तरता दिने, हाम्रा पुर्खाले छोडेको सम्पदालाई हाम्रा पुस्तालाई पनि छोड्ने अभियान रूपमा पनि लागिरहेको छ। यद्यपि पछिल्लो समय यसो सञ्चार माध्यमहरू हेर्ने हो भने विगतमा जसरी काठमाडौँ महानगरपालिकाले एउटा लिडरसिप पनि लिन्थ्यो, समन्वय पनि हुने अवस्था देखिन्थ्यो, यो पछिल्लो समयका केही सञ्चार माध्यममा हेर्ने हो भने काठमाडौँ महानगरपालिका र पशुपति विकास क्षेत्र कोषबीच यो आज प्रसङ्ग नमिल्न पनि सक्थ्यो होला शिवरात्रिको पर्व भएर, तथापि शिवरात्रिमा जुन देखियो नि आम गुनासो, दर्शनार्थीले जुन गुनासो गरे काठमाडौँ महानगरपालिकाको उपस्थिति नभएको हो कि जस्तो खालको दृष्टिकोण, त्यस कारण मैले सोधेँ विकास कोष र काठमाडौँ महानगरपालिका वडा कार्यालयबीच समन्वयको अभाव भएको हो पछिल्लो समय? किनकि त्यो समाचार हेर्ने हो भने पनि त्यस्तो त्यस्तो बाहिर आएका मात्रै हुन् कि साँच्चीकै भएर आएको हुन् कि त्यो पनि प्रश्न पार्दैन आजको दिनमा।
अब त्यति समस्या त छ जस्तो मलाई लाग्दैन, समन्वय भएकै छ, तर समयमा नभएको कारण जस्तो लाग्छ।
समयमा भएन भने मात्रै गुनासो
समयमा नभएको र केही अगाडिदेखि तयारी गर्न पाएको भए अझ योभन्दा अझ राम्रो गर्न सक्थ्यौँ। आज जे जति भयो त्योभन्दा अझ राम्रो गर्न सक्थ्यौँ, अझ जनताले गुनासो गर्ने ठाउँहरू कम हुन्थ्यो होला। गुनासो त जनताको सधैँ रहन्छ, रहनु पनि पर्छ त्यो, किन भन्दा त्यो सचेत गराउने विषय रह्यो।
भइहाल्छ,
त्यसकारण त्यसलाई चाहिँ हामी सकारात्मक रूपमा, ऊर्जाको रूपमा नै लिनुपर्छ जनताको गुनासोलाई, तर धेरै आउन दिने तर्फ भन्दा पनि
गुनासो भएन भने विकास पनि हुँदैन। फेरि
न्यूनीकरण गर्दै अगाडि जाने कुरामा चाहिँ अलिकति समय अगाडिदेखि नै समन्वय गरिदिन पायो भने, त्यसरी गरेर जान सकेको भए चाहिँ राम्रो हुन्थ्यो। कतिपय कुरा हामीले गर्न चाहेर पनि त्यो हाम्रो बाउन्ड्री भन्ने एउटा लाइनको कुरा हुँदो रहेछ नि त। पशुपति क्षेत्रको मेरो क्षेत्राधिकार कतिपय ठाउँमा चाहिँ त्यो पनि उहाँहरूले भन्नुहुन्छ कि यो हाम्रो कार्यक्षेत्र, हामीले गर्नुपर्ने ठाउँ भन्ने, राम्रो काम जसले गर्दा नि हुन्छ भन्ने कन्सेप्टमा अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो हो।
सङ्घीय संरचना अनुसार तीन तहको सरकार छ। स्थानीय सरकारले स्थानीय संस्कृति, सम्पदा, जात्रा पर्वलाई जोगाउने काम स्थानीय सरकारलाई संविधानले दिएको छ। पशुपति विकासको सङ्घीय संरचनामा परेको छ। त्यो सङ्घीय संरचना र काठमाडौँ महानगरपालिका स्थानीय सरकार यो बिचको ग्याप भएर त होइन नि यस्तो होइन, हामी ठुलो सङ्घीय संरचनामा बसेको, त्यसकारण यो स्थानीय सरकारले भनेको किन टेर्ने भन्ने खालको नि त्यो अहमता पनि हुन सक्ला नि त कहिलेकाहीँ,
मैले त्योभन्दा पनि पशुपतिमा आउने नेतृत्वलाई मेरो अनुरोध चाहिँ जुनसुकै ठाउँको नेतृत्व गर्ने मान्छेले पनि समन्वय गरेर अगाडि बढ्न सक्यो भने मात्र त्यो ठाउँको विकास हुन्छ। जुन ठाउँको विकास गर्न हामी लाग्छौँ त्यो ठाउँको स्थानीयलाई बाहिर राखेर त्यहाँको विकास परिकल्पना पनि गर्न सक्दैनौँ। त्यस कारणले मेरो चाहिँ अनुरोध के हो भने त्यो पशुपति क्षेत्र विकास कोषले पनि जतिसुकै राम्रो काम गर्न खोजे पनि स्थानीयलाई बाहिर राखेर गर्न खोजेको विकास त्यो स्थानीयलाई स्वीकार्य पनि छैन, त्यो स्थानीयको सहभागिता बिनाको विकास त्यहाँ सफल भएको पनि छैन, हुँदैन होइन कि भएकै छैन।
सफल पनि हुँदैन।
उहाँहरूले ल्याउनु भएको गुरु योजना, उहाँहरूले गर्न खोज्नु भएको काम विगतमा देखिसकेको छ, फेल भइसकेको छ। त्यसले पनि देखाउँछ कि स्थानीय कति महत्त्वपूर्ण छ, स्थानीयको सहभागिता कति महत्त्वपूर्ण छ र स्थानीयसँग मिलेर जाँदाखेरि के के गर्न सक्छ भन्ने कुराको उदाहरणहरू पनि धेरै छन्। मिलेर जाँदाखेरि हामीले विकास निर्माणमा पनि निकै फड्को मार्न सकेको अवस्थाहरू पनि छ, त्यहाँको मठ मन्दिरहरू बनाउन सकेको अवस्थाहरू छ, त्यहाँको फाल्चाहरू बनाउन सकेको अवस्था छ। जात्रा पर्वहरूमा हामीले त्यो जात्रा पर्वहरूलाई व्यवस्थित गर्ने विषयहरू छ।
यहाँकै कार्यक्रममा दुईवटा तिनवटा फाल्चा बनिसकेको छ।
समन्वय गरेर जाँदाखेरि राम्रो गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
जात्रा पर्व धेरै हुन्छ वडा नम्बर 8, त्यसमा चाहिँ पासपोर्ट क्षेत्रभित्र, त्यसमा समन्वय भइरहेको अवस्था कता कता होइन कि जस्तो चाहिँ
जति हुनुपर्ने त्यति चाहिँ पुगिराखेको छैन। समन्वय सुरु भएको छ, विगतको तुलनामा समन्वय सुरु भएको छ, तर जति हुनुपर्ने जति आवश्यक थियो त्यसमा चाहिँ उहाँहरू अलिकति पछाडि नै पर्नु भएको कि यो चलिरहेको छ भन्ने कुरामा।
हाम्रो अधिकार खुम्चिन्छ कि भनेर हो कि।
अब त्यो त उहाँहरूले बुझ्ने विषय भयो। अधिकारको कुरा गर्ने हो भने 2044 सालमा स्थापना भएको संस्था, तत्कालीन अवस्थामा देशमा पञ्चायती व्यवस्था थियो। आजको दिनमा देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था छ। 72 सालको संविधानले धेरै कुरा स्थानीय निकायलाई अधिकार प्रदान गरेको छ। होला उहाँहरूको ऐन संशोधन नभएको कारणले अधिकार यथास्थितिमै होला, तर संविधानमा लेखेको अधिकार कुनै ऐनमा भए पनि स्वतः खारेज हुनुपर्ने पनि होला। हात्ती म फेरि कानुनको विद्यार्थी नभएको कारणले सबै कुराको ज्ञान त मलाई नहोला, तर पनि संविधानभन्दा कुनै पनि अरू कानुनहरू ठुलो नहुनुपर्ने हो।
धार्मिक क्षेत्रमा कता कता राजनीतिको गन्ध आयो, त्यसकारण पनि यस्तो चाहिँ धेरै देखिएको छ भन्ने कुरा बाहिर चहल पहल छ। यहाँ सम्पदाको चाहिँ संयोजक भएको नाताले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका ती सम्पदा, ती जात्रा पर्व संरक्षण गर्ने नाममा होइन, महानगरले जति योगदान गरेको छ, जति बजेट खर्च गरेको छ, कार्यान्वयन गरिएको छ, जात्रा पर्वलाई संरक्षण गरेको छ होइन, यहाँले बाजा गुठीदेखि धेरैलाई संरक्षण गर्नुभएको छ, हाम्रा मूर्त अमूर्त कलाहरूलाई जोगाउन यत्रो लगानी गर्नुभएको छ। त्यो अनुसारको हेर्ने हो भने कहिलेकाहीँ यो तीन तहको सरकारको बिचको त्यो राजनीतिक तरङ्ग पनि देखिन्छ, त्यसकारण असहज भयो भन्ने चाहिँ बाहिरी गुनासो छ है।
अब यो धेरै बोल्नुभन्दा वास्तविकता त सबैले बुझेकै छ होइन, वास्तविकता बुझेको पनि छ। केही कुरा पशुपतिको विषयमा भन्नै पर्दाखेरि चाहिँ हाम्रो एउटा जहिले पनि म त्यहाँको स्थानीय भएको नाताले पशुपति क्षेत्रको नेतृत्व स्थानीयले पाउनुपर्छ भन्ने कुरा हाम्रो जहिले पनि रहन्छ। राज्यले त्यो संस्था बनाएको त्यही ठाउँलाई विकास गर्नलाई, त्यहाँको सेवा सुविधा थप्नलाई, राम्रो बनाउनलाई हो। त्यहाँको स्थानीयले आफ्नो घर जग्गा अधिग्रहण गर्दाखेरि पनि खुसी खुसी छोडेर गएको, किन भन्दा पशुपतिनाथलाई राम्रो बनाउनु पर्छ, यो विश्वकै तीर्थस्थल हो, हाम्रो मात्र होइन। हामीले छोड्दै गर्दा पनि पशुपति राम्रो हुन्छ भने why not, हामी किन नछोड्ने, हामी किन खुसीसँग नछोड्ने, हाम्रो व्यवस्था कहीँ कतै गराइदिनुहोस्, हामी छोड्न तयार छौँ भनेर छोडेर गएको अवस्था हो। त्यति गर्ने स्थानीयलाई त्यहाँ कहीँ पनि स्पेस नदिनु भनेको पक्कै पनि त्यो अघि नै भने जस्तै त्यो क्षेत्रलाई राम्रो बनाउने उद्देश्य हो भने स्थानीय हुनुपर्छ जस्तो लाग्छ।
25 वर्ष अगाडिको पशुपति क्षेत्र हेर्ने हो भने पशुपति क्षेत्रबाट धेरै नागरिकको विस्थापित हुनुपर्ने अवस्था आयो होइन। कतिले सुविधा पाउनु भयो होला, त्यो सुविधाले कति पुग्थ्यो पुग्दैन थियो आफ्नो ठाउँमा छ। यद्यपि पशुपति क्षेत्रलाई राम्रो बनाउनको लागि आफ्नो घरहरू नै छोडेको अवस्था त थियो।
पक्कै पनि सबै मान्छेले त्यहाँबाट भगवान् पशुपतिनाथको प्राङ्गणमा जन्मेको मान्छेले आफ्नो घरबार छोडेर जानु भनेको कुनै त्यहाँ दिने सट्टामा दिने केही कुराले परिपूर्ति होला जस्तो चाहिँ लाग्दैन। त्यो आँगनै त्यति पवित्र हो, त्यहाँ जन्मिनु नै त्यति भाग्यमानी हो। हामीले त्यो कुरा छोडेर पनि त्यो ठाउँलाई राम्रो बनाउँछु, त्यो त्याग गर्ने मान्छेहरूको उपस्थिति पशुपति क्षेत्र विकास कोषमा किन हुन सक्दैन?
त्यो त्याग छ
त्यो आजसम्म पनि अनिवार्य बन्ने कानुनहरूले अनिवार्य स्थानीयको यो यति चाहिँ सहभागिता हुनुपर्छ भन्ने कुरा चाहिँ राख्नुपर्छ।
भएको छैन आजको दिनमा हेर्ने भने।
भगवानको मन्दिरमा जुन मन्दिर छ बनाउँछौँ त्यहाँ भगवान नराखिकन मन्दिर मान्न सकिँदैन। नेवारीमा एउटा उखान छ, देवगलं देव पिट्ने हो भन्छ, मन्दिरबाट देवतालाई बाहिर निकाले भने जस्तै त्यो स्थानीयलाई त्यसरी बाहिर निकालेको अवस्था छ। त्यसले त्यो विकासको फड्को जसरी मार्नुपर्ने हो त्यो मार्न नसकेको अवस्था आज छ। आज हामी हेर्दै जाने हो भने पशुपति क्षेत्र विकास कोषले हात हालेको ठाउँहरू हेर्ने हो भने त्यति व्यवस्थित भइराखेको अवस्था छैन।
जहाँ स्थानीय व्यक्ति अथवा स्थानीय नागरिकहरूलाई जति कुरा थाहा हुन्छ, बाहिरबाट नियुक्ति भएर आएका नागरिकलाई त्यो थाहा त पक्कै पनि नहुन स्वाभाविकै हो।
त्यही हो, उहाँहरू
त्यसकारण पनि जति परिवर्तन हुनुपर्ने थियो संस्कृति जात्रा पर्वमा त्यो त स्वाभाविक पनि नहोला।
जात्रा पर्वहरू त चलाउनै गाह्रो पर्ने अवस्थामा पुगिसक्यो, एकदमै अप्ठ्यारो अवस्थामा पुगिसकेको छ। जो त्यहाँ नेतृत्वमा आउनुहुन्छ उहाँहरूलाई बुझ्न 2 वर्ष लाग्ने, अर्को 2 वर्षमा पद सकिसक्ने हुन्छ, बढीमा 4 वर्ष।
2 वर्षमा पद खुस्किसक्छ।
बुझेर पनि त्यो जात्रा पर्वप्रति स्थानीयको जति लगाव माया त्यसमा अपनत्व हुन्छ त्यो नहुँदो रहेछ। त्यो अनुभवले त्यो बतायो हामीलाई।
आगामी शिवरात्रि आइरहँदा अथवा शिवरात्रि जस्तै अन्य पर्वहरू पनि छन् होइन, हामीले सधैँ छर्ने बेलामा पनि ठुलो भिड देख्न सक्छौँ। त्यो अवस्था आइपुग्दाखेरिसम्म कम्तीमा राज्यको नेतृत्व तहले होइन, पशुपति विकासको सञ्चालक समितिमा माननीय मन्त्री नै हुने व्यवस्था छ होइन, उहाँहरूले पनि सङ्घीय संरचना अनुरूप स्थानीय सरकारलाई संविधानले दिएको अधिकार अनुसारको दिने हो भने यो समस्या समाधान हुने पनि देखिन्छ। अहिले जुन देखिएको छ त्यो खालको समन्वय अभाव नहोस् हामी पनि कामना गर्छौँ। यहाँले समय दिनुभयो, आज पशुपति क्षेत्रमा जुन जे भयो त्यसको बारेमा थोरै जानकारी दिने प्रयास गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद तपाईँको यो सञ्चार माध्यमको तर्फबाट आज यो दिनभरिको गतिविधि, विगतमा भएका कुराहरू र आगामी दिनमा गर्न सकिने कुराहरूको विषयमा जुन कुरा गर्न अवसर प्रदान गर्नुभयो त्यसको लागि यो हाम्रो काठमाडौँ परिवारलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र पुनः एकचोटि सम्पूर्ण हिन्दू जनप्रति महाशिवरात्रि पर्वको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका सम्पदै सम्पदाको सहर, जात्रा पर्व निकै नै हुने गर्दछन्, जसले यहाँको पहिचान विश्वमाझ पुर्याउन सफल पनि भएको छ। त्यसमध्येको महाशिवरात्रि पर्व पनि निकै नै महत्त्वपूर्ण पर्व हो। अहिले जसरी महाकुम्भ मेला लागेको छ त्यसरी नै महाशिवरात्रिमा यस्तै बनाउन सक्नु पर्थ्यो। विगतको अवस्था हेर्ने भने, विगत एक दशकदेखि अहिलेसम्मको अवस्था हेर्ने भने कता कता दर्शनार्थी घट्दै गएको हो कि भन्ने एउटा आशंका पनि पैदा भएको छ। स्रोत साधनदेखि धेरै कुराको अभाव पनि होला। राज्यको नीतिगत तहमा बस्ने व्यक्तिहरू जसले त्यसको जिम्मेवारी लिनुभएको छ उहाँहरूले पनि पक्कै एकचोटि मनन गर्नुहोला। धार्मिक रूपमा सुन्ने गरिन्छ, कहिलेकाहीँ धर्ममा राजनीति घुसी भन्ने गरिन्छ, त्यो भयो भने हाम्रा भाषामा भने पाप लाग्न सक्छ। त्यो पाप नगरौँ, पुण्य कमाउँ, त्याग गर्न सकौँ। आजको शिवरात्रि पर्वसँग जोडेर हामीले काठमाडौँ महानगरपालिका सम्पदा पर्यटन समितिका संयोजक एवं वडा नम्बर 8 पासपोर्ट क्षेत्रका व्यक्तित्व वडा अध्यक्षसँग हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। धार्मिक संस्कृतिमा त्याग गर्न सकौँ। शुभकामना।